हजुरहरूलाई काम गरेको छैन, हावादामा खादा उडाइराख्नु भएको छ। ल हामी लागौँ त। अनि त्यो कुरालाई त्यो गरौँ न। मन सँगसँगै वास्तवमा त्यो घरमा के भएर नमस्कार है, नमस्कार। भाइ नजिक छ अब। ओहो हाकिम साहब के छ मेरो भाइ? दाइ कता गायब अघिदेखि अनि के छ विकास कहाँ छ? दाइ नमस्ते। दिवाकर सर कहाँ हुनुहुन्छ? हजुरकोमा आज आइयो के अरे?
भ्रष्टाचारको कुरा हुन्छ, जहाँ जहाँ अनियमितता छ त्यहाँ भ्रष्टाचार साँच्चीकै छ। यो धेरै कुराहरू हामीले बुझेका कुराहरू, हामीले जानेका कुराहरू, तर बोल्न नसकेका कुराहरू पनि आज साँच्चीकै आवाज बनेर बाहिर आउनेछन्। लुबुको लाक्छीमा नेपालका लागि नेपाली अभियानका अभियन्ता ज्ञानेन्द्र शाही लगायत धेरै अभियन्ताहरू आउनु भएको छ। डाक्टर सुरेन्द्र भण्डारी पनि यता अगाडि हुनुहुन्छ है। तपाईँलाई थाहा छ एनसेलको मुद्दा, नेपालका लागि नेपाली अभियानको त्यो एनसेलले तिर्नुपर्ने करको मुद्दाको लागि बहस गर्नुभएको थियो। भ्रष्टाचारी, भ्रष्टाचारी, देश बेच्न, देश बेच्न त्यस्ता नेता हजुर देश बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन। यस्ता नेता साँच्चीकै हामी नेपालीलाई चाहिँदै चाहिँदैन। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारको अन्त्य गरौँ भन्ने अभियान नेपालका लागि नेपाली अभियानकै हो। विचार मन पराउनु भएको जोसिलो युवा, हरियो दुबो हो भनेर भन्छु है हाम्रो ज्ञानेन्द्र शाही। साँच्चीकै एउटा जोसिलो युवा, उहाँ यहीँ हुनुहुन्छ। भ्रष्टाचारको कुरा गर्छ, प्रश्न सोध्छन् भनेर हो कि होइन? मैले त्यसपछि हाम्रो उपमेयरलाई पनि फोन गरेँ, सम्पर्क गरेँ, व्यस्त है, व्यस्त हुनुहुन्छ। त्यही भएर डराउनु पर्दैन क्या, डराउने कुरा छैन। तपाईँकै ए बाबा भ्रष्टाचारको मारमा जो पार्टीमा छ, जो सत्तामा छ, जो जनप्रतिनिधि भएर गएको छ, जसले चुनाव जितेको छ, जसले हामी जनतालाई यो मत जित्ने बित्तिकै यहाँ चटक गरिदिन्छु, नाटक गरिदिन्छु, ए सत्तै पल्टाइदिन्छु भनेर भन्नुहुन्थ्यो। साँच्चीकै क्या उहाँले तास खेलिरहने मान्छेले सत्ता अट्ठा भन्ने हुन्छ नि, त्यो सत्ता चाहिँ नि गजब मजासँग पल्टाउनु हुँदो रहेछ है। तर खै हामीले अनुभव बाटो यही हो, तलको पुल त्यही बनिरहेको छ, महालक्ष्मी नगरपालिकाभित्रका बाटो नाकाबन्दी भएको छ, कहीँ हिँड्ने बाटो छैन। त्यो अहिले हाम्रो गङ्गारामले भन्ला। त्योमध्ये मलाई एउटा सचेत बनाउने, सचेत दाइ यसरी भएन भन्ने यही हाम्रो ज्ञानेन्द्र शाही हो। एकपटक जोरदार तालीले यो मान्छेलाई, यो मरेको मान्छेलाई फेरि पनि जिउँदो बनाइदिएकोमा यो ताली उसको लागि। 12 वर्ष भयो यही चिकाथली चाँगाथली हाम्रै यही टोलमा बसेको केटो, लुबुको बजार कहिले पनि बिर्सिनुहुन्न हाम्रो ज्ञानेन्द्र शाहीले। शनिबार शनिबार महालक्ष्मी माथि महाभैरवको दर्शन गर्न आएको, तल खोलामा हिँडेको र यहीँ बसेर हुर्केको एउटा आफ्नो एउटा चाहिँ कर्मभूमि बनाएको, उसैले हामी जस्ता धेरै व्यक्तिलाई यहीँ अहिले यहीँ आउनु भएको छ कति, कोही जापानमा हुनुहुन्छ, कोही प्रहरी प्रशासनमा हुनुहुन्छ, निःशुल्क ट्युसन पढाएर म जस्तो व्यक्तिलाई, बाटो बिराएको व्यक्तिलाई पनि एउटा सही बाटोमा लिएर आएको व्यक्ति हो ज्ञानेन्द्र शाही। र आज भ्रष्टाचारको विरुद्धको अभियान, नेपालको लागि नेपाली अभियानको अभियन्ता बनेर अगाडि बढेर आएको छ। खुसी लाग्छ। हिजो धेरै दुःख दिएको थिएँ नि मैले तपाईँहरूलाई, साँच्चीकै भन्थेँ, ए यो म तपाईँलाई श्यामबहादुर बस्नेतको छोरा होइन, बाउ महालेखाको सहसचिव रे, छोरो बिचरा ए खत्तम भनेर भन्नु भएको धेरै हुनुहुन्छ। महेश सर पनि यहाँ आउनुभएको छ, मेरो टिचर है। सो साँच्चीकै त्यो मेरो यथार्थ हो। र कहिले पनि मैले यति भनिरहेको चाहिँ किन भनिरहेको छु भनेदेखि कहिले पनि कसैको कुभलो नचिताउने ज्ञानेन्द्र शाही, निःशुल्क ट्युसन पढाएर अहिले सबैलाई दक्ष एउटा शिक्षित बनाउने ज्ञानेन्द्र शाही होइन, कहिले पनि कसैको कुभलो चाहेन उसले। र आज त्यो विचार, त्यो 12-12 वर्ष गाउँमा बसेर धेरैलाई एउटा राम्रो पोजिटिभ म्यासेज दिएको र मेरो हकमा भन्नुपर्दाखेरि मलाई जहिले पनि दाइ उमेरमा सानै भए पनि होइन हुँदैन है भनेर जहिले पनि राम्रो मार्गदर्शन दिने र एउटा मार्गदर्शक बन्ने हाम्रो ज्ञानेन्द्र शाही आज नेपालको लागि नेपाली अभियानको अभियन्ता भनेर भ्रष्टाचार नेपालीकै लागि, अरू धेरै नेपालीको लागि उसले एउटा बेग्लै अभियान छ, यसमा हामी सबैको साथ हुनुपर्छ भनेर भने मैले। र अघि मैले भने सामाजिक सेवाको कुरा अलिकति मैले जोड्न चाहेँ। यसपछि ज्ञानेन्द्र शाही नै आउनुहुन्छ है वक्ताको रूपमा, तपाईँले प्रतीक्षा गरेर बस्नुभएको, तपाईँको चिरपरिचित, सबैको प्यारो होइन, सबैले रुचाउनु भएको ज्ञानेन्द्र शाही बोल्दै हुनुहुन्छ। यसपछि मैले भन्न चाहेँ भ्रष्टाचार भनेको चाहिँ कस्तो भने लागु औषध दुर्व्यसन हिजोको दिनमा म यसै गरी हल्लिएर हिँड्थेँ, आज अरूलाई नखा भन्न सक्ने भएको छु। र मैले नगरपालिकामा लाखौँ पटक गइसकेँ, दाइ यो गरौँ न यसरी होइन, बजेट छ क्यारे, यसो गरौँ त्यसो गरौँ भन्दाखेरि 6,16,79,000 बेरुजु रहेछ। बेरुजु भने त नियम पुर्याएर गर्ने भ्रष्टाचार रहेछ होइन हाम्रो महालक्ष्मी नगरपालिकामा। अनि एकपटक अस्ति मैले फेसबुकमा लेख्दाखेरि होइन भन्नुभयो, तर प्रुफ यही तलको ब्याङ्कले दिइसक्यो हामीलाई, दिइसक्यो ब्याङ्कले वृद्ध भत्तामा गरेका भ्रष्टाचार थाहा पायौँ नि त हामीले। मलाई त्यस बेलासम्म हामी त्यही भएर प्रत्येक नेपालीको दायित्व हो, कर्तव्य हो र अधिकार हो, हाम्रो नगरपालिकामा के भएको छ, खर्च कहाँ भइरहेछ, कसरी भइरहेछ र कहाँ कहाँ के के भएको छ भनेर बुझ्नु पाउनु हाम्रो अधिकार हो रहेछ भन्ने कुरा चाहिँ नि त्यो मैले पछि नेपालको लागि नेपाली अभियानको एउटा समर्थक भइसकेपछि थाहा पाएँ। सामाजिक काम गर्छु भने जस्तो लाग्छ तपाईँहरूलाई, लास पोल्छु साँच्चीकै हो, तर मैले बेवारिसे लासको काम गरिरहँदाखेरि म लाखौँ पटक हात जोड्न गइसकेँ, दाइ बजेटमा त्यो रातो किताब भन्ने हुन्छ रे, त्यो रातो किताबमा राखिदिनु न, एउटा लास पोल्न 8 देखि 10 हजार लाग्छ, धेरैजनाले भनौँ न के अरे सपोर्ट गर्नु भएको छ, नगरपालिकाको पनि दायित्व हो। बाआमा घर मैले एउटा आश्रम बनाउँदैछु, त्यो आश्रम मैले कसैले चन्दा दिए जग्गामा बनाएको होइन, श्यामबहादुर बस्नेतले मर्दाखेरि छोडेर गएको पुर्खौली जग्गामा 1 करोड 50 लाखको जग्गामा आश्रम बन्दैछ। दाइ जस्ता हालिदिनु न, दाइ इँटा दिनु न, अह कसैले के पनि दिएनन्। र आश्वासन चाहिँ नि मलाई दिइरहनु भएको हिमाल चढ्नलाई 50-50 हजार रुपियाँ पैसा दिनुभएछ दुईजनालाई अस्ति 3 महिना कि 4 महिना अगाडि कल्पना महर्जन हिमाल चढ्दाखेरि, हिमाल चढ्ने बेला त सोखको कुरा हो, कोही बेला हिमाल चढ्न मन लाग्ला, कोहीलाई गाडी चढ्न मन लाग्ला, कोहीलाई प्लेन चढ्न मन लाग्ला, कोहीलाई घोडा चढ्न मन लाग्ला, कोहीलाई पौडी खेल्न मन लाग्ला। अनि त्यो दुनियाँभरि चाहिँ नि कोही मान्छे मलाई घोडा चढ्नु पर्यो, म काठमाडौँदेखि पोखरासम्म घोडा चढेर चाहिँ नि म हाइकिङ गर्न चाहन्छु भन्यो भनेदेखि त्यसलाई 30 लाख दिने, यसलाई 50,000 दिने। यहाँ खेलाडीहरूलाई राम्रो ठाउँ पाएको छैनन् खेल्नलाई, कस्ता कस्ता होनहार खेलाडी छन्। अनि 50,000 रुपियाँ चाहिँ नि त्यो खेलाडीलाई पावर चाहिँदो रहेछ क्या, पावर नाता चाहिँदो रहेछ, नाता फलानाको गाउँको केटी फलाना ठाउँमा बिहा गरेर आयो, ल 50,000, फलानाको ज्वाइँ फलानाको भतिजो भनेपछि त्यतिले पुग्ने रहेछ। सामाजिक काम गरेर केही गर्छु भनेर के पनि हुनेवाला रहन्छ। यो चिज मेयर साहबको कानमा पुगोस्, हाम्रो चिरिबाबु दाई महानगरपालिकाको चाहिँ नि कानमा पुगोस्। र मैले भन्नै पर्छ, पछिल्लो समयमा मलाई 29,000 रुपियाँ पैसा महालक्ष्मी नगरपालिकाले 29,000 रुपियाँ पैसा लाजै लागेर दिनुभएको होला है। उहाँ चाहिँ नि ल 29,000 छुट्याएको छ भन्नुभएको छ। मैले अस्ति हरिबोल पनि सक्ने थियो त्यो चाहिँ त्यो 29,000 रुपियाँ पैसा, किनकि चिरिबाबु दाईले कति पछि 2,20,000 रुपियाँ पैसा होइन, 6-5 वर्ष काम गरेँ मैले, 5 वर्ष व्यापारीको लागि काम गर्दाखेरि यत्रो भ्रष्टाचार हुँदो रहेछन्। र आज म यही दुर्व्यसन मुक्त समाज बनाउनको लागि हिँड्छु होइन। माथि हिराबहादुर पौडेल भन्ने छन् एकजना, उनको घरमा बिचरा घर दिएछन्। यही दुर्व्यसनीहरूलाई लगेर त्यहाँ म जस्तै गरेर बाटामा बिराउनु नपरोस्, किनकि ज्ञानेन्द्र शाही कुनै पनि गाउँमा हुँदैन। मलाई त सपारो बिचरा, अरू व्यक्तिलाई कसरी सपारोस्। मेरो गाउँ, मेरो भाइ विकास भाइ छ, हरि भाइ छ, यहाँ टुकुल भाइ आएको छ चाउरीखेलदेखि मेरो साथ दिने मेरो टुकुल भाइ यता बसिरहेको छ। सबैको साथ सपोर्ट छ र नेपालको लागि नेपाली अभियानमा आउनु भएको छ। त्यो आफ्नो ठाउँमा छँदैछ। गर्नुपर्ने कुराहरू धेरै छन्, भन्नुपर्ने कुराहरू धेरै छन्, चित्त दुखाइका कुराहरू धेरै छन्। पदमा पुगिसकेपछि खै त्यो पदै गरौँ हुने हो कि होइन, त्यो नातावाद र कृपावाद मात्रै देख्ने हो कि होइन। भ्रष्टाचार प्रत्येक ठाउँमा भएको छ, जिउमा काँडा उम्रिन्छ होइन। के गर्नु अब दमकतिर मकैबारीमा मकै गोड्नेसम्म हैसियत नभएकी मान्छे 18 करोडको गाडी माग्दैछिन् अहिले। हेर्नुहोस् है, दमकमा मकैबारी पनि छैन, मकै गोड्ने हैसियत पनि नभएको मान्छे 18 करोडको गाडी अनि हेलिकप्टर होइन। ए बाबा, झापाको कुनै ठाउँमा टाउको छिनाल्दै हिँडे अरे कुनै जमानामा, अनि जेल पऱ्यो अरे। अनि अनुभव के त भनेर भन्दाखेरि अब अनुभव चाहिँ टाउको मान्छे मारेको छु मैले होइन, जेल पऱ्यो अनुभव। अनि जेल अरे भन्यो विनय बस्नेत राजनीति गर्दैन, साँच्चीकै कुरा हो, तर विनय बस्नेत राजनीति बुझ्दैन, यो गलत कुरा हो कि। त्यो भएर राजनीतिमा चासो लाग्छ कहिलेकाहीँ होइन, तर एउटा सामाजिक व्यक्ति भनेर चिन्नुहुन्छ र साँच्चीकै एउटा बेसहारा व्यवहारिकहरूको लागि गर्छु। र।